अहिले चाहिँ यति उठेको छ, यो लगेर चाहिँ अब बुढीलाई दिन्छु। बुढीको मेहनतको पैसा अब के गर्छ, म त भन्छु बुढी आइफोन किनिदियो मलाई।
गर्मी लाग्यो। अहिले मेरो मेहनतको फल, अस्ति घाममा घाँस काटिरहेको थिएँ नि।
हेलो गाइज, नमस्ते, जय गुरु and early in the morning सबैजनालाई, बिहान बिहान सबैजनालाई एकदमै मर्निङको साथसाथै 2081 सालको माघे सङ्क्रान्तिको सबैजनालाई शुभकामना मेरो प्यारो साथीहरूलाई। र साथीहरू, आजको भ्लग चाहिँ एकदमै बिहान बिहान 5 बजे नै स्टार्ट गर्दैछु। हेर्न सक्नुहुन्छ कहीँ पनि उज्यालो छैन। आजको दिन चाहिँ अस्मितालाई हातमा हुनेछ साथीहरू पैसै पैसा, किनकि आज अस्मिताको खसी जुन छ आज चाहिँ हामी काट्न गइरहेको छौँ र त्यो मासुलाई चाहिँ बेच्ने अनि अस्मितालाई चाहिँ म हातमा थमाइदिन्छु पैसा। आइरहनु कति केजी हुन्छ त हाम्रो अन्दाजा चाहिँ 20 केजी हो। 20 केजी चाहिँ मासु उठाइसकेको छौँ ग्राहकका, 20 केजीको जतिको मासु चाहिँ उठाएको छौँ ग्राहकसँग। अब त्यहाँ त्योभन्दा बढी भयो भने बेचिदिने, त्योभन्दा कम भयो भने त हाम्रो लस भन्नाले लस त के हुन साथीहरू, घरमा पालेको हो, व्यापारी चाहिँ होइन हामी। यस्तो हुन्छ नि त, मान्छेहरूसँग उठाइरहेको छौँ। अब त्योभन्दा कम भयो भने, 20 केजीभन्दा कम भयो भने चाहिँ अलिक गाह्रो हुन्छ हामीलाई, उहाँहरूको निराश हुन्छ नि त मासु लिएर गएनन् भने। त्यो भएर चाहिँ अस्मिता चाहिँ खसी निकाल्दैछ अनि मम्मी पनि त्यहाँ खसी निकाल्दैछ। बाबुलाई मैले हिजै त्यहाँ छोडिदिएको छु। निकाल्दैछ अस्मिताले खसी। कुहिरोले गर्दाखेरि चाहिँ मजाले देखिरहेको छैन। ल आउनुहोस् हजुर। मुरासले चाहिँ हौ टाउकोदेखि लिन्छ सार। के छ अनि यो चाहिँ मेरो बिहे भर्खर भएको थियो, त्यतिखेरै यो खसी बिहाएको थियो क्या। बिहे भएर बाबु जन्मेको थियो कि थिएन मलाई खासै याद छैन, तर चाहिँ
यहाँ
छ। मोबाइलमा सानो देखिएला होइन, तर खसी चाहिँ अलिक ठुलै छ है। अस्मिताको मेहनत कस्तो फिल हुँदैछ आज जाँदैछ तिम्रो खसी?
दुःख लागिरहेछ।
अनि पैसा आयो भने
खुसी हुन्छु।
मम्मीको सारले त ल ल सार लिनु।
यता चाहिँ मेरो मम्मीले सहार लिनु हुँदैछ खसीको। ए हेर्नु भयो, दुःख होला।
लगेको है
नलगाउने।
म एकछिनमा लिन आउँछु तिमीलाई भनेपछि दिउँसोतिर। यहाँ लड्डु त भएन, अब के भन्छ
तिलालाई के हान।
हामी चाहिँ खसी लिएर आइसक्यौँ गाइज। अहिले चाहिँ एकदम कुहिरो लागिरहेछ अनि खसी काट्ने मान्छे पनि आइसक्नु भएको छ। अब पानी तताउन लागेको, मम्मीलाई भनेको थिएँ पानी तताएर राख्नु भनेर, मम्मीले तताउनु नै भएको छैन। अब म चाहिँ गएको, अब यहाँबाट पानी सानी तताएर राख्छु अनि एकछिनमा काट्ने। खसी काट्ने मान्छे चाहिँ आइसक्नु भएको छ। ल गाइज, अब चुल्हा बाल्नु पर्यो। खसी चाहिँ काटिसक्यो साथीहरू, अनि सफा हुँदैछ उहाँ। काट्ने अङ्कलहरू पनि आइसक्नु भएको छ। अब एकछिनमा काट्ने अनि त्यसपछि चाहिँ अब कसले चाहिँ लिन आउनुहुन्छ अहिले एकछिनमा। अस्मिताले चाहिँ देखाएको फोन गरेर खुसी छ आज, किनकि आज पैसा आउँछ नि त उसको हातमा, मेहनतको फल गाइस। अरू पैसा त होइन होइन, तर यो चाहिँ मेहनतको फल हो नि त। बिचरा उहिले गर्मीमा हेर्नुभएको थियो होइन, कस्तो मेहनतले घाँस काटेको थियो। त्यो घाम पानीमा एकदम केही पनि नदेखेर एकदम घाम पानी सहेर चाहिँ त्यस्तो पसिनामा घाँस काट्नु भनेको गर्मीमा बल्ल आज त हुन्छ नि, हार्डवर्क पेज अफ के के भन्छ गाइस, I don't know. तर अस्मिताको चाहिँ आज मेहनतको फल आउँदैछ, त्यसलाई पनि ल्याउनेछु गाइस एकछिनमा। पहिला चाहिँ खसीहरू चाहिँ म बेचिदिन्छु यहाँ सबै मासुहरू सबै कुराहरू सल्टिसकेपछि अनि अस्मितालाई ल्याउँछु क्या।
शिवकान्त, पूरा काँटा रसल खरीदे।
এটা बहुत चढ़ा पाए।
ले ले ले, हाँ हाँ हाँ।
क्या घटने है तू?
एक लगभग।
ठीक है, कमी है।
2, 4, 6, 8।
उता चाहिँ मासु पिस भइरहेछ अनि यता चाहिँ यहाँ आन्द्रा भुँडीहरू चाहिँ सफा भइरहेछ। बाबाले लाउनु भएको।
बोकेलु असलान खरे मम्मी।
मासु चाहिँ जम्मा 23 केजी भयो। 23 केजीमा चाहिँ 1 केजी चाहिँ कटास राख्यौँ होइन, 1 केजी कटास भयो। अब जतिजनाले मेहनत गऱ्यौँ त्यो चाहिँ खानुपर्छ। अनि 1 केजी चाहिँ घरमा राख्यौँ, अनि आधी केजी चाहिँ उहाँ पठाइदिने हजुरबुवालाई, अस्मिताको हजुरबुवालाई। अब म यतै छु होइन, त्यही भएर म चाहिँ यतै खाने, त्यही भएर चाहिँ आधी केजी नै मात्रै पठाउने। अनि 20.5 केजी चाहिँ मासु बेच्यौँ। ग्राहक भनेको हामीले 18 केजी उठाएको थियौँ त्यो। अनि मान्छेहरूले चाहिँ मासु चाहिँ हेरेर चाहिँ एकदम मन पराउनु भयो क्या, मासु चाहिँ एकदम सबैलाई राम्रो लाग्यो क्या, कस्तो सुक्खा मासु भनेर चाहिँ। अनि सबैजनाले चाहिँ आधी आधी केजी थप्दै गइसकेपछि चाहिँ 20.5 केजी जम्मा उठ्यो। ग्राहकहरूले 20.5 केजी, अनि घरमा चाहिँ 1 केजी, हजुरबुवालाई उहाँ कठरा गाउँ अस्मिताको कोमा चाहिँ आधी केजी, अनि 1 केजी चाहिँ उहाँ काम मेहनत गर्ने सबैजना मिलेर चाहिँ काट्यौँ हामीले। अनि उहाँहरूलाई चाहिँ 1 केजी, 1 केजीभन्दा पनि बढी छ साथीहरू, 1 केजी 1.5 केजी नै होला त कटास। अनि त्यति हो मासु, 23 23.5 केजी चाहिँ भयो मासु। खुट्टा चाहिँ बाँकी नै छ, खुट्टा चाहिँ पाखुराहरू क्या, पाखुराहरू बाँकी छ हजुर। अनि आन्द्रा भुँडी बाँकी नै छ, अनि फेरि रक्तीहरू बाँकी नै छ। आज मस्त पार्टी खाने होइन बाबु? छोरो खसी मासु खानुपर्छ ल, कलाजी खाने कलेजो आइ के खाने गाइस। बुढीलाई फोन गरेको छिटो उहाँ घरमा काम सकाऊ भनेको, मेरो त अहिलेसम्म सेलरोटी पाकि नै रहेछ भन्छ। अब कतिखेर पाक्छ, कतिखेर लिन जानु त्यसलाई। एकछिनमा खाएर म पनि नास्ता सास्ता गरेर चाहिँ उहाँ हजुरबुवालाई पुगाइदिन्छु। अस्मितालाई फोन गरेको थिएँ छिटो छिटो सबै कुरा पकाइदियो भनेर। त्यसले चाहिँ पुवाहरू क्या, हाम्रो पुवाहरू। अनि हिजो चाहिँ मैले त भुजाको लाडु पकाउन थालेको थिएँ साँझमा, हुँदै भएन, जति ट्राई गरेँ भएन। लास्टमा चाहिँ मैले त्यस्तै भुजामा खालि गुड लगाएर चाहिँ एउटा प्याकेटमा राखिदिएको छु। अब खाना मन लाग्यो भने त्यही फोका लगाएर खाने। मेरो लड्डु चाहिँ एउटै भएन, सेपै भएन लड्डु भनेको त्यहाँ मेरो बर्बाद हुन। साथीहरू त्यहाँ अस्मिताहरू चाहिँ कहिले पनि पकाउँदैन अरे भन्दै थियो, खाना मन लाग्यो पऱ्यो भने आजको दिन पनि गएर किनेरै खान्थ्यो अरे। बजार जान्थ्यो, 100-150 को लड्डु किन्थ्यो, बस त्यही भइगयो, अलिकति खायो त्यही पुग्यो भन्थ्यो। तर हाम्रो घरतिर चाहिँ यतातिर चाहिँ मजाले पकाउँछन्, यत्रो प्लास्टिकको भाँडामा, यत्रो प्लास्टिकको भाँडामा दबाएर राख्छन्, 10 दिन 15 दिन महिना दिन लाएर खान्छन्। उतातिर चाहिँ त्यस्तो होइन अरे। हामी त यहाँ एक दिनको लागि हजार भन्छ 50-100 को किन्छौँ, खायो बस त्यति नियम पुरा गर, आजको दिन खानुपर्छ भनेर त्यति सक्यो। उनीहरूको त्यो त्यस्तो छ। हाम्रोतिर त पकाउँछन् गाइस, यहाँ चाहिँ दबाएर खान्छन्, 15 दिन 20 दिन लाएर त मजाले खान्छन्। यहाँ त्यस्तो ठुल्ठुलो भाँडामा राख्छन् बनाएर। अनि त्यसले चाहिँ पुवा पकाइरहेको थियो, सेल पकाइरहेको थियो घरमा। अनि एकछिनमा चाहिँ मासु लगिदिन्छु हजुरबुवालाई। अब उहाँ खाने भनेको खसी मासु भनेको हजुरबुवा मात्रै हो, अनि म मात्रै हो। अस्मिता पनि खाँदैन, उसलाई चाहिँ गन्ध लाग्छ। अब सासूलाई त प्यारालाइज छ, खसी मासु त अब हुँदै हुँदैन उहाँलाई। अनि खाने भनेको म हजुरबुवा, अब म त यतै छु, म यतै खान्छु भनेर चाहिँ हजुरबुवालाई अब लगिदिने। एकछिनमा जाने गाइस, मासु सबै बिकिसक्यो। 20 केजी चाहिँ हामीले चाहिँ अनुमान गरेको थियौँ, तर 20 केजीभन्दा धेरै बढी नै भयो। 20,000 दिएको भए खसीलाई पहिले नै बेचिदिन्थ्यौँ भनेर हाम्रो चाहिँ कुरा भएको थियो कि 20,000 दियो भने बेचिदिन्छु भनेर। तर चाहिँ हामीले आँट गरेर क्या होइन काटौँ भनेर, बढी हुनसक्छ भनेर, पैसा हुन्छ तँलाई अस्मितालाई भने बरु काटिदिन्छु भनेर अनि काटिदिएको। पैसा चाहिँ अब टन्नै हुन्छ होला, किनभने 1000 रुपियाँ केजी छ गाइस होइन। अब लगभग 25 केजी भयो भने चाहिँ अनुमान गर्नु न कति केजी होला, कति पैसा होला होइन। बुढी त खुसी हुन्छ होला पैसा दियो भने, यस्तरी गुच्छा दियो भने ओहो मेहनतको फल आयो भनेर। त्यसलाई चाहिँ अब बाबु पनि स्कुल जान थाल्छ होइन, अब त्यसको पनि कलेज स्टार्ट भइसक्यो भन्नाले अब फर्मसर्महरू खोलिसक्यो भनेपछि अब त्यसलाई चाहिँ मिहिनेत गर्नुपर्छ नि त, अब हार्डवर्क गर्नुपर्छ, पढाइ इक्जाम आयो भनेर स्याहार गर्ने कसले खसी बाख्रालाई। अब त्यही भएर यो सबभन्दा ठुलो यही थियो, यसलाई काटेर काटिदिएँ। अब हुन भनेको अब तिनवटा बाख्रा छ होला, तिनवटा कि तिनवटा छ, तिनवटा चारवटा छ, त्यस्तै छ। तिन चारवटा चाहिँ पनि बिस्तारै बिस्तारै सल्टाइदिनुपर्छ। अनि अस्मितालाई बल्ल हलुको हुन्छ होइन। म चाहिँ अहिलेसम्म फ्रेसै भएको छैन, बिहानदेखि खट्दा खट्दा यताउति गर्दा गर्दा कुद्दा घरि दोकान भनेको आज यति कुद्नु पऱ्यो। घरि ब्लेड लिन जान्थेँ, फेरि के बिर्सिन्थेँ, भरे झोला लिन जान्थेँ, घरि घरि के बिर्सिन्थेँ, घरि बाबुलाई बिस्कुट, घरि बाबुलाई दुध, घरि उहाँ ठेया लिन जा, घरि घरि त्यो डबिया लिन जा, के के लिन जा, गर्दा गर्दा कुदेको कुदै भयो र अहिले म अहिलेसम्म फ्रेस भएको छैन, दाँत पनि मोलेको छैन गाइस। सो पहिले म फ्रेस हुन्छु, फ्रेस भइसकेपछि अनि एकछिनमा चाहिँ नास्ता पाक्छ, मासु पाक्छ, मासु चिउरा खाएर अनि एकछिन चाहिँ रेस्ट गरेर अस्मिता लिन जान्छु। म चाहिँ अब कटास खानु पर्यो साथीहरू। मम्मीले चाहिँ क्या दामी तरिकाले बनाउनु भएको छ हौ। यो चाहिँ के के हो भने साथीहरू, पुच्छर, खसीको कान, अनि खसीको जिब्रो, अनि खसीको कलेजाहरू पनि छ।
अनि त्यो सबैहरू चाहिँ मम्मीले मिसाएर, अनि गिदी पनि छ यसमा है, खसीको गिदी सिदीहरू सबै मिसाएर चाहिँ मम्मीले दामी बनाउनु भएको छ। यो चाहिँ नास्ताको लागि हो। हल्का खानु पर्यो, हल्का खानु पर्यो गाइस। अँ बाबु ल अहिले जाने ल, अँ ल मुतु गर्ने ल। हेर्नु त मजाले खानु पनि दिँदिनँ हौ, मुतु लाग्यो मेरो छोरालाई। मुतु भनेको गाइस सुसु लाग्यो बाबुलाई। वाह। जाम बाबु सुत्नु घर जाम, अब सुत्नु सुत्नु पर्छ ल, अब सुत्नु सुत्नु। भयो भयो, अँ भाग्यो पानी ल ल जाम, अब सुत्नु सुत्नु गर्नुपर्छ ल ल आऊ आऊ आऊ। हेर्नु है गाइस, यहाँ आइसकेपछि मेरो बाबुले खालि धारा खोलेर अरू केही गर्न मान्दैन, धारा खोलेर बस्छ खालि। हेर्नु न, जाम बाबु जाम जाम जाम, सुत्न जाम न ल, जाम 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 जाम। अहिले एकछिनमा उठ्नुपर्छ नि, मामु आउनुहुन्छ अहिले, अहिले मामु आउनुहुन्छ नानी घरबाट। जाम मामु नजाने, जाम मामु जाम, मामु जाने, ममा जाने, ममा जाने, ममा जाने, केही मतलब छैन, ममा होस् कि नहोस्। यहाँ आइसकेपछि यसलाई त कसैको बाउ पनि खोज्दैन, आमा पनि खोज्दैन, दिनभरि खालि यही हो है, पानीमा खेलेको खेले। बाबु म धारा बन्द गरिदिन्छु अब, ओइ टेर्दैनस्, ओइ टेर्दिनँ ल, हेर्नु है रिप्लाई दिएको, टेर्दिनँ अरे। सुत्न हिँड न, सुत्नु सुत्नु गर्ने जाम जाम न, अहिले फेरि स्याल आएर खान्छ, जाम जाम जाम, भाग भाग भाग, स्याल आउँछ स्याल आउँछ। हेर त यसले नटेरेको, सबैको बच्चा चाहिँ यस्तै हुन्छ होला हौ यो एउटा उमेरमा त। कसै कसैको बच्चा चाहिँ त्यस्तै सन्तानी निस्किन्छ है, कसै कसैको बच्चा चाहिँ निस्किन्छ त्यस्तो शान्त स्वभावको, नभए त प्रायः बच्चाहरू यस्तै हुन्छ चकचके, छोरा होस् या छोरी होस्। तर छोरा भन्दा नि छोरीहरू चाहिँ अलिक बुझ्ने हुन्छ जस्तो लाग्छ हौ मलाई त। छोरा मान्छे चाहिँ बढी चकचके हुन्छ क्या, होइन होला पनि, तर मेरो साथीहरूले चाहिँ भन्छ उनीहरूको पनि छोरी छ कि भन्छ, ए होइन रे हाम्रो छोरी पनि त्यस्तै छ, नटेर्ने, छोराकै कान काट्छ भन्छौ, त्यस्तै चकचके क्या, लडाइँ गर्ने। तर मेरो फेरि दाइको छोरीहरू चाहिँ एकदम बुझ्ने खालका छन् क्या, त्यस्तो गर्दैन, यो जतिको चाहिँ गर्दैन क्या, फेरि यो चाहिँ ओभरै गर्छ। ओइ ओइ चकचके सुत्न जाम, हेर्नु है कस्तो गर्छ हेर्नु। बाबु सुत्यो, सुतिरहेछ। ल भाइले सुताउ, म मम्मीलाई हेल्प गर्न गएको ल। ओके ल, म चाहिँ मम्मी चाहिँ एक्लै गर्दै हुनुहुन्छ क्या, अस्मिता चाहिँ उहाँ अहिले आउनु टाइम छ नि त अस्मिताको, अनि त्यही भएर चाहिँ गाइस मम्मीलाई चाहिँ हल्का सघाउनु गएको। मम्मी चाहिँ लड्डु बनाउँदै हुनुहुन्छ, बिहानदेखि मम्मी पनि यता र उता गर्दा गर्दै लड्डुहरू बनाउनै पाउनु भएको छैन क्या, अनि त्यही भएर म मम्मीलाई सघाउनु गएको। ए कहाँ हो मेरो चप्पल? मम्मी के के लड्डु बनाउँदै हुनुहुन्छ हौ? के के लड्डु बनाउँदै हुनुहुन्छ भनेको?
के छ? ए अँ।
तिलको लड्डु, तिलको लड्डु गाइस तयारी हुँदैछ। अस्मिता चाहिँ एकछिनमा आउँछ नि त, अनि त्यही भएर चाहिँ मम्मी चाहिँ पकाइराख्नु भएको छ क्या, अनि बुहारीले पर्ख्नु पर्दैन।
अब कतिखेर आउँछ ऊ भक्का पकाउँछ।
ल गाइस म चाहिँ मम्मीलाई सघाइदिन आँटेको, अस्मिता चाहिँ कतिखेर आउँछ थाहा भएन, मम्मीले चाहिँ पकाइहाल्नुहुन्छ क्या। आज हाम्रो घरमा चाहिँ के के लड्डु पाक्छ गाइस, के के लड्डु पाक्छ? यो चिउराको भयो, उहाँ चाहिँ तिल भयो, ओहो झन्डै लड्थ्यो अहिले। उहाँ तिल भयो, यो चाहिँ यो चिउरा भुजेको भयो, यसमा चाहिँ गुड लगाएर चाहिँ लड्डु बनाउनु पर्छ। म चाहिँ बनाउँदिनँ है, हिजोमा बनेन मेरो ससुरालीमा, त्यही भएर म छुँदिनँ पनि। हेल्प गर्ने भनेको मैले अब यताउति गर्दिनँ हो, तर बनाउँदाखेरि चाहिँ बनाउँदिनँ। चिउरा खोइ मम्मी, चिउरा
चुरा
चिउरा ए चिउरा भुजा कता?
बोरामा छ नि धानहरू बोरा।
ए यहाँ रहेछ। यो भइहाल्यो भुजाको लागि। कसले आइडिया दियो तपाईँलाई यो चिउराको बनाउनु पर्छ भनेर?
50 हो कि 80 हो रे
खोइ कुन, खोइ हेरौँ त।
प्राइस।
50 हो नि।
ए दुईटालाई चाहिँ
मुङफुली बदाम ल्याएको भए हुन्थ्यो नि, छ कि छैन हाम्रो घरमा?
छ नि, गरिन भुजिन मुठीमा क्या
मुङफुली बदाम भुजेर यसमा दिनु, म भुजिदिन्छु पक्नु। मैले गर्नु भनेकै त्यही हो, लड्डु बनाउन चाहिँ बनाउँदिनँ म, मेरो हातबाट हुँदैन। खै कहाँ गयो, म भुजिदिन्छु।
छ कि छैन खोइ कता।
म चाहिँ अब हिँडेको मम्मीको बुहारीलाई लिन गाइस।
यसमा छ रक्ती गाइस होइन, अनि यसमा भयो रक्ती, अनि यसमा चाहिँ तिलको लड्डु, यो भइहाल्यो मासु, अनि यहाँ छ गाइस आन्द्रा भुँडीहरू हजुरबुवाको लागि। अनि यसमा छ कटास गाइस, जुन चाहिँ अघि मेहनत गरेको थियो नि सबैजनाले मिलेर खानुभयो नि, जिब्रोहरू, कानहरू अनि पुच्छरहरू। अनि त्यहाँमध्ये चाहिँ हजुरबुवालाई पनि यसरी हल्का भुटेर चाहिँ अस्मिताले भनेको थियो कि हजुरबुवालाई पनि ल्याइदिनु, घरको खसी हो, सो सबै चाख्छन् भनेर। सो यसमा चाहिँ मासु घरको पकाएको छ। अब यो सबै लिएर चाहिँ म त हिँडेको अस्मिताले लिन। अस्मिताले चाहिँ मैले सबै रेडी पारेर बस्नु भनेर मैले जान्छु, तिमीहरू चढाउँछु लिएर आइहाल्छु भनेर अस्मिताले सबै खानासानाहरू पकाएर चाहिँ ठिक पारेको छ क्या त्यहाँ। अनि त्यही भएर चाहिँ म हिँडेको। अब कति पैसा, अब पैसा पनि दिनुपर्छ नि त। अहिले देखाउँछु है गाइस कति पैसा हो भनेर एकैछिन ल। म भित्र गएपछि अनि पैसाहरू निकाल्छु म आज कति पैसा भयो भनेर अस्मिताको खसीको खसी बेचेको पैसा गाइस। अहिले चाहिँ यति उठेको छ। अब बाँकी चाहिँ अब सबैजनाले चाहिँ क्यासमा दिनु भएन नि त। अब कतिजनाले चाहिँ उधारो कारोबार गर्नुभएको छ, कतिजनाले भन्नुभएको छ एक हप्तामा दिन्छु, धेरै प्रायःजनाले चाहिँ एक हप्तामा दिन्छु, हप्तामा दिन्छु, 5 दिनमा, हप्ता दिनमा दिन्छु भन्नुभएको छ। अनि यो चाहिँ आधी उठेको छ, आधी चाहिँ बाँकी छ। अब यो लगेर मलाई बुढीलाई दियो भने बुढी खुसी हुन्छ होला, बुढी पनि खुसी हुन्छ। प्लस त्यो खसीमा भनेपछि साथीहरू 50-50 हात छ नि त। मेरो बिहे भइसकेपछि मेरो बाबु, सायद मेरो बाबु चाहिँ जन्मेको थियो कि थिएन हौ, मेरो बाबु जन्मेको पनि थिएन त्यतिखेर त्यो खसी जन्मेको थियो, त्यो खसी ब्याएको थियो, त्यो बक्री बाख्रा चाहिँ ब्याएको थियो। अनि त्यतिखेर चाहिँ सासूले नै हेरचाह गर्नुभयो खसीको, आधा एक वर्ष जति खास सासूले हेरचाह गर्नुभयो। अनि एक साल जति चाहिँ अस्मिताले हेरचाह गर्यो क्या। सो त्यो खसी चाहिँ 2 वर्षको थियो नि त। अनि यसमा चाहिँ 50-50 हात छ, आधी पैसा बुढीले लिन्छ भने आधी पैसा चाहिँ सासूले लिन्छ क्या। मेरो सासू काहीँ नघुमे नि, केही नखाए नि होइन, त्यही पनि पैसा चाहिँ उहाँले माग्नुहुन्छ नि गाइस, नमाग, अब उहाँको हात चाहिँ खाली हुनु भएन, पैसा हातमा पैसा भएन भने फेरि मेरो सासू रिसाउनुहुन्छ नि। त्यही भएर उहाँको हातमा चाहिँ यो आधी दिन्छु, आधी जम्मै सासूलाई दिन्छु, पछिबाट उठ्यो भने त्यो चाहिँ अस्मिताले लिन्छ होला, थाहा भएन। आमा छोरीको व्यवहार हो त्यो, उनीहरूले जे गरून्। म यो लगेर चाहिँ अब बुढीलाई दिन्छु, बुढीको मेहनतको पैसा अब के गर्छन्। म त भन्छु बुढी आइफोन किनिदियो मलाई। जोक गाइस जोक। बाबु म हिँडेको मामुलाई लिन, यहाँ हेर,
जानु न,
यहाँ हेर है, म मामुलाई लिन गएको ल,
जो नि त जानुहोस्,
गएको ल, बाई गरिदिए मलाई, बाई। ल मैले छिट्टै लिएर आउँछु ल, ल बुवासँग बस ल, ल यहाँ बुवासँग बस्नु ल।
म बुवासँग बस्छु।
यहाँ चाहिँ म अस्मितालाई फोन गरेर भन्दैछु कि रेडी ठिकठाक पारेर रेडी भएर बस, म आउँदैछु भनेर। अनि यसले चाहिँ मलाई घरको कहानीहरू सुनाउँदैछ आज के के भयो भनेर चाहिँ। अनि ठिकै छ म भन्दैछु र लिन आउँदैछु म, ठिक रेडी भएर बस भनेर चाहिँ। सो ओके गाइस, अब चाहिँ अस्मिताले लिन जानुपर्छ। अनि यसले चाहिँ मलाई भन्दैछ मेरो लागि चाहिँ सुँगुरको मासु कि त कुखुराको मासु ल्याएर राख भनेर, म चाहिँ खान्न है खसी भनेर, मलाई गन्ध लाग्छ भनेर यसले भनिरहेको छ क्या मलाई।
मम्मीले खाना खाँदैछ,
भुँडी दामी छ है। ल हेर्नु त गाइस, एक कडाइ नै भयो है मैले ल्याएको त्यो भुँडीहरू।
म त खाने होइन
अनि बुढीलाई चाहिँ अहिले थाहा छैन मैले पैसा ल्याएको छु भनेर।
आउै
अस्मिता आधी पैसा चाहिँ ग्राहकहरूले दिनुभयो, सो आधी पैसा चाहिँ दिनुभएको छैन, हप्ता दिनमा दिनुहुन्छ है। सो कति पैसा उठेको छ भने म तिमीलाई हातमा दिन्छु। ल हेर तिम्रो मेहनतको फल अनि मेरो सासूको मेहनतको फल गाइस कति छ भनेपछि ल गन, ल गन त। यता यता आगोदेखि त आयो, आगोदेखि त आगोमा नदेखाउ, यता आउन, मेहनत गरेको छौ यति, अनि आगोमा निर नजाऊ।
बिर्सिरहेको छु।
गन छिटो गन।
ल ल आयो 9.5
ल अब आधी चाहिँ अरू चाहिँ दिनुहुन्छ, 9,500 अझै बाँकी भयो नि, 9,500 चाहिँ पछि दिनुहुन्छ। ओके
जाउँ सपिङ गर्ने।
सपिङ गरेर अहिले मार्नुहुन्छ मम्मीले।
मलाई गर्मी लाग्यो,
उहो गाउ जाबो यति नै पैसामा।
हावा आउँदैछ। मेरो मेहनतको फल। अस्ति घाममा घाँस काटिरहेको थिएँ नि। मम्मी कता गयो? पैसा कता गएको?
छिटो गर न बुढी, छिटो गर न हौ।
यो भाँडाहरू गर्दैछु।
अस्मिता चाहिँ भाँडा मोल्दैछ गाइस। मैले चाहिँ त्यो मासुहरू ल्याइदिएको थिएँ कि त्यो खसीको मासु अनि आन्द्रा भुँडी अनि रक्तीहरू सबै ल्याइदिएको थियो। अस्मिताले सबै पकायो गाइस, सबै। यहाँ हेर्नु है के के पकाइदियो भनेर तपाईँलाई म देखाउँछु ल। उफ, यहाँ हेर्नुहोस्, ढ्यान ट्यान ल हेर्नुहोस्, यो भयो रक्ती, अनि यो चाहिँ आन्द्रा भुँडीहरू भयो, अनि यो चाहिँ कुखुराको मासु आज दिउँसो अस्मिताले पकाएको थियो, किनभने अस्मिता खाँदिनँ नि त आज। त्यो खसी मासुहरू नि अस्मिताले चाहिँ आफ्नो अनि मम्मीको लागि पनि, अनि कुखुराको मासु, अनि यो चाहिँ यो कराईमा चाहिँ खसीको मासु छ। सो यति चाहिँ अस्मिताले अहिले मैले ल्याइदिएको थिएँ, सबै बनाइदियो कि साथीहरू, एकदम फास्ट फास्ट, किनभने हामीलाई पनि उहाँ छिटो जानुपर्ने हुन्छ। हाम्रो घरमा पाहुनाहरू आइसक्नुभयो, हाम्रो आन्टीहरू, अब छिट्टो गएर फेरि उहाँ पनि भक्का पकाउनु पर्ने छ। ल यो चाहिँ मैले राखिदिएँ गाइस। अब अस्मिताले चाहिँ भाँडाहरू चाहिँ उहाँ कलहरू गएको छ, कलमा चाहिँ अहिले मस्काएर अनि हाम्रो यहाँबाट चाहिँ हामी खुरुखुरु हिँडिहाल्ने, कुदिहाल्ने गाइस बाइकमा। मम्मीले अहिले भर्खर फोन गर्नुभएको थियो छिट्टो आइज भनेर, पाहुनाहरू आइसक्नुभयो भनेर। अब यो पनि फेरि मैले आन्द्रा भुँडीहरू काटेको सबै भान्साकोठा फोहोरै फोहोर भएको छ। म चाहिँ आज पुरै दिन थिइनँ घरमा, यसले चाहिँ के के पकायो गाइस। हुन त मैले आजको यहाँ आफ्नो घरमा ससुरालीमा खाना पनि खाएको छुइनँ आज। यो चाहिँ बैगुन चप हो, यसले चाहिँ मेरो लागि राखिदिएको थियो क्या, मलाई लिन आउँछ भनेर, अनि म खान्छु खान्छु भनेर चाहिँ यसले राखिदिएको थियो क्या चार पाँचवटै बैगुन चप। अनि यसले चाहिँ आज पुवा चाहिँ पक्का पकायो होला गाइस। हाम्रोमा चाहिँ अस्मिताकोमा चाहिँ तिलको लाडु चाहिँ नपाके नि, यो पुवा त पाक्छ गाइस। अनि पुवा पनि पकाएको रहेछ यसले। यी अहिले पेट भराएको छ, मलाई त के पनि हेर्न मन लागिरहेको छैन, पेट भरेको छ। भोलि त्यो पर्सि खाउँला, भोलि पर्सि खाउँला। निकै पकाएको रहेछ यसले पनि भेराइटी, आज त अन्त टाइम लाग्यो।
त उता उनी करम तो हम कन चोकबे करबो।
अब चाहिँ हामी हिँडेको गाइस।
अरे सुन, कथौ नहीं जिहान, हमें उतौ जिहान। तो मम्मी अक्सर ना त।
हाँ हाँ ले आ वो बोलन का आगो पाको।
ओहो आज दामी।
वहाँ त कोही यति त बोल्यो न कथै भएन गरेन।
खोइ हेरौँ त
हमें बोलछे।
त हमे उतौ जिहान कथौ जामन लाग्छ।
यता।
चल चल चल। ले सोके।
हमें बोलछे त चिकन देवता पुओ चढ़ले एते धान।
काट ले जान। घरे में यार कथौ नहीं जिहान।
हाँ, धान मोड़ा में जो चिल पिया छै आ दूध नहीं देवे घूटा सब बैठी।
हमे ये उतौ जिहान कथौ जिहान त। भने जो।
ल हामी निस्केको गाइस अब।
बोलन का छाछी बोझ बलो चा में ले देने।
ओके गाइस, अब घर गएर चाहिँ भिडियो कन्टिन्यू गरौँ। यहाँबाट पनि निस्केको, सासू चाहिँ हेर्दै हुनुहुन्छ, आज एक्लै सुत्नुपर्छ उहाँलाई।
आ उता छाउ छेलो मास्टर छेलो।
ममा आयो, ल ममा आयो आएन केही मतलब छैन यसलाई त। ल भर्खर पुग्यौँ गाइस। यहाँ मम्मी चाहिँ भक्काको तयारी गर्दै हुनुहुन्छ।
बाबा फेन एकदम जर।
तर बनाएको त ल दिन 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 सिक्छ कहिले
लेगे।
सिक्ने कहिले? हँ जहिले बच्चा खालि पकाएको रेडिमेड खान पाउँछ, आज बनाउने अनि खाने।
कता गेलो?
ए अब कुन हातले?
हेलो साथी में गर्छु। कतौ उठाइ।
हेलो साथी मे,
उठाइ किन गर्छ हेलो साथी?
हेलो साथी मे, म हेलो साथी भन्छु नि त्यही भएर हेलो साथी मे, हेलो साथी मे।
के भन्नुहुन्छ अरे बाबाले? भन त।
मजाले बनाउने है, सिक्ने पनि, सिक्ने पनि है।
बाबा के भन्नुहुन्छ अरे बाबाले?
यहाँ हेर त,
के भन्नु?
ल एक तालमै सक्यो, बनाउँदै गर ल।
आएपछि भन ल।
भक्काको तयारी हुँदैछ गाइस। हस् त गाइज, हामी घर पुगिसक्यौँ होइन। अब चाहिँ आजको भ्लग यतै राख्नु पऱ्यो, किनभने गाइज अब बेलुका भइसक्यो, छिटो छिटो चाहिँ मलाई अब एडिट गरेर तपाईँहरूले चाहिँ भिडियो भ्लग चाहिँ हाल्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ अनि आजको भ्लगलाई चाहिँ यहीँ राखौँ होइन गाइज। ओके गाइज, आजको भ्लग चाहिँ यहीँ राख्नुपर्छ। हामी चाहिँ घर आइपुग्यौँ। अब अस्मिता चाहिँ मम्मीलाई सघाउन गइसकेको छ, मम्मी चाहिँ उहाँ हुनुहुन्छ। अस्मिताले चाहिँ मैले भित्रबाट बोलाएर ल्याएको छु, अस्मिता अब चाहिँ भ्लग चाहिँ इन्ड गर्नुपर्छ भनेर। सो आजको भ्लग यति नै, अब भोलि भेट हुनेछ हजुरहरूको र हाम्रो भोलि न्यू भ्लगमा guys. Okay, tata, bye bye guys, bye bye. जाँदा जाँदा like, comment, oh my god, subscribe गर्न नबिर्सिनु होला गाइज।